परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह। 10 अगस्त 2024 शनिबार। प्रत्येक दिनको निम्ति पाठ। जयको रहस्य। हामीलाई होइन हे परमप्रभु, हामीलाई होइन, तर तपाईँको करुणा र तपाईँको सत्यताको खातिर तपाईँकै नामलाई महिमा दिनुहोस्। भजन सङ्ग्रह 115:1। परमेश्वरले ती जवान युवकहरूको विश्वासको सम्मान गर्नुभयो अनि राति दर्शनद्वारा ऊमा रहस्यलाई प्रकट गरिदिनुभयो। अब दानियल राजाकोमा गएर उसलाई सपना र सपनाको अर्थ बताउनलाई तयार थियो, तर यो गर्नको निम्ति उसलाई कुनै हतार थिएन। ऊ परमेश्वरको निम्ति स्तुति र धन्यवादले भरिएको थियो। जसरी हामी पद 20 र 23 को प्रार्थनामा हामी देख्दछौँ, हामी यो विषयमा प्राय चुक्दछौँ। जब परमेश्वरले हामीलाई केही प्रकट गर्नुहुन्छ, तब हामी उहाँलाई पर्याप्त रूपले धन्यवाद दिनुमा निकम्मा बनिन्दछौँ। यो कुरालाई ध्यान दिनुहोस् कि कसरी दानियलले आफ्नो प्रार्थनामा यो शब्दहरूलाई दोहोऱ्याइएको छ, जे पनि हामीले तपाईँलाई मागेको छौँ। यस प्रकारले उसले यो स्वीकार गर्यो कि उनीहरूले सामूहिक रूपमा प्रार्थना गरेको कारणले नै परमेश्वरले उसको सपना र त्यसको अर्थ बताउनु भएको थियो। उसले आफ्नो निम्ति कुनै श्रेय लिन चाहेको थिएन अनि राजाको अघि पनि दानियलले आफ्नो कुनै सम्मान चाहेको थिएन। उसले भन्यो, मलाई यो भेद यस कारणले खोलिएको होइन कि म अरूभन्दा बढी बुद्धिमान हुँ। स्वर्गमा यस्तो परमेश्वर हुनुहुन्छ जसले भेदहरूलाई प्रकट गर्नुहुन्छ। यदि तपाईँ जय पाउने हुन चाहनुहुन्छ भने कहिल्यै पनि परमेश्वरको महिमालाई नचोर्नुहोस्। प्रेरित पावलले भन्यो, म अहिले जे छु परमेश्वरको अनुग्रहले नै छु। पहिला कोरिन्थी 15:10। उसले परमेश्वरबाट धेरै प्रकाशन पाएका थिए, तर उसले आफ्नो निम्ति कुनै सम्मान चाहेको थिएन। बारम्बार उसले साक्षी दियो कि उसले अनुग्रहद्वारा मात्र यो सबै गर्नु सकेको थियो। तपाईँले पनि सधैँ आफूलाई लुकाएर नै भन्नुपर्छ कि यो गर्ने त म होइन,